आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो कार्यालयमा काम गर्ने जो कोही र रिपोर्ट राइटिङ गर्ने, थेसिस लेख्ने अथवा माइक्रोसफ्ट वर्डमा काम गर्ने सम्पूर्णको लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। तपाईले हामीलाई फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राममा आइडिया संसारमा पाउनुहुन्छ। यदि तपाईले युट्युब बाहेक अन्य माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने युट्युबमा तपाईले हामीलाई youtube.com/ideasansarमा पाउन सक्नुहुनेछ र त्यहाँ हामीले धेरै भिडियोहरू हालेका छौँ, हेरेर जानकारी लिनुहोला। आज मैले विशेषतः कार्यालयमा काम गरिरहँदा अथवा थेसिस लेखिरहँदा, रिपोर्ट राइटिङ गरिरहँदाखेरि टेबल अफ कन्टेन्ट कसरी ल्याउने अनि बुकमार्कले के सपोर्ट गर्छ, त्यसै गरी हेडिङ हामीले किन ल्याउने जस्ता विषयमा चर्चा गर्दैछौँ। मसँग दुईवटा डकुमेन्ट छ, म दुईवटा डकुमेन्ट ओपन गर्दैछु। तपाईले स्क्रिनमा देख्नुभएको छ, मसँग एउटै नामको दुईवटा फाइल छ, मतलब मसँग दुईवटा वर्ड फाइलहरू छ र तपाईले सरसरी म देखाउँदैछु। यसमा तपाईले केही फरक देख्नु हुँदैन। यसमा हेडिङहरू छन्, कतिमा कतिमा चाहिँ अक्षरहरू ब्ल्याक छन्, अलि ठुला पनि छन्, त्यसै गरी धेरै कुराहरू यसमा छ र यसमा एउटा अवधारणा लेखिएको छ। यो चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सुशासन केन्द्र वीरेन्द्रनगर सुर्खेल तयार पारेको एउटा डकुमेन्ट हो र यसलाई मैले केही एडिट गरेको छु, यसमा हेडिङहरू राखेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ कोही कोही अक्षरहरू कालो छ, यो कालो अक्षर छ, यो तल चाहिँ पनि कालै अक्षर छ, तर माथिको अलि यो हेडिङ जस्तो देखिन्छ, तर यो वास्तवमा हेडिङ होइन, प्याराग्राफ फर्मेटमै लेखेको चिजलाई अलि बोल्ड गरेको, अलि चाहिँ ठुलो साइजमा लेखेको। तर चाहिँ तपाईले यो डकुमेन्टमा हेर्नुभयो भने यसमा मैले क्लिक गरिरहँदाखेरि तपाईले यतातिर यस्तो देख्नुहुन्छ, यो चाहिँ हेडिङ हो। अनि तपाईले यसमा क्लिक गरेर रहँदाखेरि माथि पनि तपाईको हेडिङ वानमा गएको छ, हेडिङ वानमा गयो। त्यसै गरी यसमा मैले क्लिक गरेँ भने यो पनि हेडिङ वानमै गयो। तर चाहिँ मैले यो डकुमेन्टमा यो पुरानो डकुमेन्ट जुन चाहिँ एडिट गरिएको थिएन, यसमा क्लिक गरेँ भने यो नर्मल रूपमै चाहिँ यो लिस्टमा गएर सिलेक्ट भएको हुन्छ, यो कुनै पनि हेडिङमा सिलेक्ट भएको हुँदैन। त्यसले गर्दाखेरि हेडिङ हामीले राख्यौँ भने के फाइदा हुन्छ एउटा हेरौँ। जस्तो यो डकुमेन्टमा मैले भ्यूमा गएँ, त्यसपछि यो नेभिगेसन प्यानलाई अन गरेँ अथवा कन्ट्रोल एफ गरेँ भने पनि यसले नेभिगेसन प्यान अटोमेटिकली अन गरिदिन्छ र यहाँ चाहिँ रिजल्ट, पेजेस र हेडिङहरू देखाइदिन्छ। र हेडिङमा क्लिक गरेँ भने कुनै पनि हेडिङ देखाउँदैन र यो एडिट नगरेको डकुमेन्टमा कुनै पनि हेडिङ देखाएको छैन, यहाँ देख्न सकिन्न। अब मैले एडिट गरेको डकुमेन्ट खोल्दैछु र यसको नेभिगेसन प्यानमा हेर्दाखेरिमा हेडिङ्समा क्लिक गऱ्यौँ भने यसले हेडिङ्सहरू देखाउँछ। र यसरी साइडमा हेडिङ देखिरहँदाखेरि हामीले डकुमेन्टमा कतमा के बिग्रियो अथवा केही कुरा थप्न पर्ने छ भनेपछि यसरी क्लिक गरिरहँदाखेरि यो अटोमेटिकली कुन हेडिङमा हामीले क्लिक गऱ्यौँ त्यहाँ स्विच हुन्छ र हामीले आवश्यकता अनुसार त्यहाँ चाहिँ एडिट गर्न सक्छौँ, त्यसलाई डिलिट गर्न सक्छौँ, मुभ गर्न सक्छौँ अथवा केही कुराहरू इन्सर्ट गर्न सक्छौँ। यसरी चाहिँ हेडिङ राख्दाको फाइदा भनेको एउटा यसरी चाहिँ एडिट गरिरहँदाखेरि सजिलो हुन्छ, आफूले चाहेको प्रोपर प्लेसमा मुभ हुन सजिलो हुन्छ। तर चाहिँ हामीले यो एडिट नगरेको जुन डकुमेन्ट छ यसमा हेडिङ छैन, त्यसले गर्दाखेरि हामीले यताबाट कर्सरलाई यसरी तान्नुपर्ने हुन्छ, तल जानुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो समय अलि धेरै लामो लाग्छ। टाइम म्यानेजमेन्ट गर्नको लागि पनि हेडिङ राख्न पर्ने रहेछ भन्ने कुराहरू हामीले यहाँको हेडिङबाट बुझ्यौँ। र अर्को कुरा हामीले हेडिङ राख्दाको फाइदा के छन् भन्नुहुन्छ भन्दाखेरि बुकमार्क, जस्तो एउटा पेजबाट अर्को पेजमा, एउटा लोकेसनबाट अर्को लोकेसनमा जानु पर्दा पनि हामीलाई जान सजिलो हुन्छ। जस्तो यो हेडिङ भएको पेजमा हामीले मानौँ कतै अनुसूची भन्ने पेज छ, अनुसूची भन्ने एउटा हेडिङ छ मानौँ, जस्तो मैले यहाँ खोज्दैछु अनुसूची। कति बेला हामीले यो अनुसूचीमा क्लिक गर्दाखेरि अनुसूची कहाँ छ भनेर यसले आफै भेटाइदिन्छ। जस्तो हामीले यसलाई सेलेक्ट गरौँ अनि यसलाई चाहिँ बुकमार्क गरौँ, त्यसको लागि कन्ट्रोल की प्रेस गरौँ अनि यो प्लेस इन this डकुमेन्टमा क्लिक गर्ने अनि त्यसपछि तल अनुसूची 1 छ, यो अनुसूचीमा क्लिक गर्दाखेरि यो तलको यो अनुसूची भन्नेमा जाओस्, त्यसको लागि ओके गरौँ। अब यो निलोमा लगाएको छ मानव। अब हामीले यसमा क्लिक गर्दाखेरि कन्ट्रोलसित लेफ्ट क्लिक गरौँ, यो चाहिँ अनुसूची 1 मा गयो। यसै गरी कतै अनुसूची 2 होला, अनुसूची हामीले यहाँ सर्च गरौँ, यसले अनुसूची 2 लेखेको रहन्छ, त्यसैले ठिकै छ। तर चाहिँ यो हामीले एडिट गरेको डकुमेन्ट अथवा हेडिङ राखेको डकुमेन्ट हो, यसमा हामीले एक पेजबाट अर्को पेजमा अथवा एउटा लोकेसनबाट अर्को लोकेसन जान सहज भयो, हामीलाई बुकमा राख्न सहज भयो। तर चाहिँ एडिट नगरेको डकुमेन्ट जो चाहिँ यो छ, यसमा हेडिङ कुनै पनि छैन, यसमा पनि अनुसूची हामीले खोजौँ, अनुसूची। अब हामीले यसको चाहिँ सेलेक्ट गरेर यसमा बुकमार्क गरौँ, कन्ट्रोल के च्यापेर बुकमार्क गरौँ र प्लेस this document भनेपछि कुनै पनि यसले चाहिँ हेडिङ पनि देखाएन, कुनै कन्टेन्ट देखाएन। त्यसले गर्दाखेरि हामीले सही पेजमा बुकमार्क लाउन सकेनौँ, यसले हामीलाई गाह्रो पर्यो। त्यसले गर्दाखेरि हेडिङ राख्दाको फाइदा चाहिँ बुकमार्क राख्न पनि सहज हुन्छ। अब अर्को हेडिङ राख्दाखेरि फाइदा हामीलाई के छ भन्दाखेरि टेबल अफ कन्टेन्ट राख्न। जस्तो यो एडिट नगरेको डकुमेन्ट अथवा यो हेडिङ नभएको डकुमेन्टमा मैले टेबल अफ कन्टेन्ट राख्दैछु। जस्तो मैले यो पेजको माथि एउटा ब्ल्याङ्क पेज लिएँ, ब्ल्याङ्क पेज लिनको लागि मैले कन्ट्रोल सिफ्ट इन्टर प्रेस गरेँ, अनि त्यसपछि यहाँ एउटा ब्ल्याङ्क पेज आयो। अब मैले यहाँ चाहिँ टेबल अफ कन्टेन्ट राख्दैछु, यसमा क्लिक गरेँ, त्यसपछि यहाँ रेफरेन्सेस भनेको छ, यसमा क्लिक गरेँ अनि टेबल अफ कन्टेन्ट दिएँ। टेबल अफ कन्टेन्टमा सेलेक्ट गरिसकेपछि यसलाई दिएको अटोमेटिक टेबलहरू छन् तीनवटा, यसमध्ये एउटा मैले चुज गरेँ। अब यसले के देखा भन्दाखेरि कुनै पनि टेबल अफ कन्टेन्ट छैन अथवा हेडिङ छैन भन्ने कुरा यसले जानकारी गराएर ओके गरेँ भनेपछि यसले यस्तो देखाइदिन्छ, केही पनि देखाइदिन्छ, खाली देखाइदिन्छ। र यसरी हामीले टेबल अफ कन्टेन्ट बनाउनु पूर्व यदि हेडिङ राखेन भने हामीले टेबल अफ कन्टेन्टमा म्यानुअली राख्नुपर्ने हुन्छ। म्यानुअली राख्दाखेरि हेडिङ के के छन् पनि हेर्नुपर्छ, पुरै डकुमेन्टमा पेज नम्बर कति छ भनेर त्यो पनि हेर्नुपर्छ, म्यानुअली नै राख्नुपर्छ। त्यसले गर्दा हाम्रो समय धेरै लिन्छ। तर यही केस हामीले हेडिङ राखेको डकुमेन्टमा हेरौँ। अब यसमा हामीले हेडिङ राखेको छ, हेडिङ राखेको डकुमेन्टमा हामीले माथि जाउँ अनि यो सुरुको पेजदेखि दोस्रो पेजमा यसलाई तल सारेर ब्ल्याङ्क पेज इन्सर्ट गरौँ। अनि अब हामीले यहाँ टेबल अफ कन्टेन्ट राख्दैछौँ। अघिको जसरी रेफरेन्समा जाउँ अनि टेबल अफ कन्टेन्टमा क्लिक गरौँ अनि एउटा टेबल अफ कन्टेन्ट चुज गरौँ। मैले चुज गरेँ। अब हेर्नुहोस् त, तपाईँले यहाँ हामीले जहाँ तल हेडिङ राखेका थियौँ ती यसरी चाहिँ टेबल अफ कन्टेन्टमा आफै आइदियो। र यसरी टेबल अफ कन्टेन्ट आइरहँदाखेरि हामीले जम्प पनि गर्न सक्छौँ, जस्तो बुकमार्कको काम पनि गर्छ यसले। जस्तो यहाँबाट उद्देश्यमा जानु पर्यो भने कन्ट्रोलसित लेफ्ट क्लिक गऱ्यो भने उद्देश्यमा यसरी गयो। फेरि हामी माथि आउनु पर्यो भनेपछि नेभिगेसन प्यानलमा जाने, भ्यूमा गएर यसलाई नेभिगेसन प्यानललाई अन गर्ने अथवा कन्ट्रोल या थिचेर यसरी नेभिगेसन प्यान स्विच हुन्छ अनि माथि हेडिङमा देख्न सकिन्छ, हेडिङहरू देख्न सकिन्छ। यसरी हेडिङ देखिसकेपछि यसमा क्लिक गरिसकेपछि तल झरिसकेपछि यसरी यो चाहिँ टेबल अफ कन्टेन्टमा सहज जान सकियो। अब टेबल अफ कन्टेन्टमा विशेष त हामीले फन्टहरू नमिल्दाखेरि यता नेपाली आए पनि यता अङ्ग्रेजीमा आएको छ र अङ्ग्रेजीमा भएको यो पेज नम्बरलाई हामीले नेपालीमा लिनको लागि यसरी सिलेक्ट गर्ने अनि त्यसपछि यहाँबाट होममा जाने अनि यहाँबाट फन्ट चुज गर्ने। मैले CSIT font choose गरेँ भने यसले चाहिँ नेपालीमा पनि यसरी बदलिदिन्छ। अब अर्को कुरा के जोड्न चाहेँ भने जस्तो कहिलेकाहीँ हामीले यही टेबल अफ कन्टेन्टमा कुनै अर्को विषयवस्तु थपियो अथवा अर्को हेडिङ थपियो भने पेज नम्बर अटोमेटिक यसले के गरिदिन्छ भन्दाखेरि अपडेट गरिदिन्छ। हामीले राखेको कन्टेन्ट पनि अटोमेटिक यसले चाहिँ अपडेट गरिन्छ। त्यसको लागि हामीले यहाँ छ अपडेट टेबल छ, यसमा क्लिक गरेर अपडेट इन्टायर टेबल अथवा अपडेट पेज नम्बर ओन्लीमा क्लिक गऱ्यौँ भने यसले चाहिँ बदलिदिन्छ। जस्तो अहिले यसमा केही पनि छैन, मानौँ यो प्रस्ताव लागत भन्ने चिज तपाईँले देख्नु भएको छ, यो चाहिँ पेज नम्बर 8 मा छ। अब 8मा जाऊँ हामीले अनि त्यसपछि यसको माथि हामीले एउटा हेडिङ थपौँ, फेरि नयाँ हेडिङ बनाउँ अनि यसलाई चाहिँ अर्को पेजमा लैजाउँ। अहिले चाहिँ यो प्रस्तावको लागत भनेको 9 पेजमा गयो, पेज नम्बर 9 तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तर चाहिँ हामीले राखेको नयाँ हेडिङ चाहिँ केमा आयो भन्दाखेरि यो चाहिँ पेज नम्बर 8 मा आयो। अब यसको हामी सुरुमा हेडिङमा गयौँ भने यसले आफै यसले बदलिदिँदैन, हामीले क्लिक गर्नुपर्ने हुन्छ।
नयाँ हेडिङ हामीले यो प्रस्ताव लागतमाथि हामीले देख्छौँ। जस्तो यसको लागि टेबलमा क्लिक गर्ने अनि अपडेट टेबलमा क्लिक गर्ने अनि अपडेट इन्टायर टेबलमा क्लिक गरेर ओके गर्ने। र यसले केही समय लियो भने नयाँ हेडिङ भनेर यसरी त्यो कुन हेडिङ हामीले जोड्यौँ अनि त्यो कति नम्बरमा छ, कति नम्बर पेजमा छ भन्ने कुराहरू यसरी देखाइदिन्छ। र यसरी हामीले तयार पार्दै गरेको डकुमेन्ट, तयार थेसिस लेख्दैछौँ, ब्याचलर गर्दैछौँ अथवा डिग्री गर्दैछौँ, थेसिस लेख्दैछौँ भने यसरी हामीले गराउन सक्छौँ। विशेष त अब हामीले भुल्यौँ, काम गर्ने क्रममा हेडिङ राख्न भुल्यौँ भने हामीले त्यसलाई पछि हेडिङ बदल्न पनि सक्छौँ। जस्तो हाम्रो यो पुरानो डकुमेन्ट छ जसमा कुनै पनि हेडिङ छैन। अब यस्तो केसमा हामीले विशेष यसलाई अहिले हटाइदिउँ। अहिले हामीले यसलाई हटाउँदैछौँ। यसरी हटाउनको लागि यसमा क्लिक गर्ने अनि तल चाहिँ रिमुभ टेबल अफ कन्टेन्ट भनेको छ, यसमा क्लिक गर्ने। अब यसमा हामीले यो नर्मल टेक्स्टलाई हेडिङमा बदल्ने हो भने हामीले विशेष त होम ट्याबमा क्लिक गर्ने अनि त्यसपछि पृष्ठभूमिमा सबैलाई सेलेक्ट गरिदिने अनि यहाँबाट हेडिङ कुन हेडिङ राख्ने हो, हेडिङ 1, हेडिङ 2, हेडिङ 3 कुन राख्ने हो, हेडिङ 1 चुज गर्ने अनि यो चाहिँ 1 नम्बर गयो। अब यहाँ चाहिँ यसलाई लिस्टमा पनि क्लिक गरौँ। लिस्टमा क्लिक गर्दाखेरि हामीले चाहेको ल्याङ्ग्वेज चुज गर्न सक्छौँ यहाँबाट, होइन। अनि त्यसपछि अब यसको पनि यसको फन्ट चेन्ज गरिदिउँ, अलि राम्रो फन्ट चुज गरौँ यहाँबाट। अनि त्यसपछि अब हामीले हरेक चिजमा हामीले फन्ट चेन्ज गर्ने, त्यसपछि हेडिङमा क्लिक गर्ने, योभन्दा टाइम म्यानेजमेन्टको लागि हामीले यसलाई सेलेक्ट गरौँ अनि यो फर्म्याट पेन्टरमा डबल क्लिक, दुई पटक क्लिक गरौँ। अनि त्यसपछि यी हेडिङमा चाहिँ यसरी छनौट गर्दै तान्दै, छनौट गर्दै तान्दै, छनौट गर्दै तान्दै, यति गरिँदा तपाईँले यता लेफ्ट साइडमा पनि हेडिङ आएको देख्नुहुन्छ। र अरू पेजलाई पनि, अरू चाहिँ हेडिङलाई पनि यसरी छनौट गरौँ र आफूले चुज गरेका हेडिङहरू यसरी साइडमा देखाउँछ। र अब यति गरिसकेपछि हामीले नयाँ डकुमेन्टमा पनि काम गर्न सक्यौँ र नयाँ नयाँ डकुमेन्टमा चाहिँ हामीले टेबल अफ कन्टेन्ट राख्नलाई पनि सहज भयो। जस्तो अहिले हामीले भर्खरै मात्र बनाएको डकुमेन्टमा टेबल अफ कन्टेन्ट राख्दैछौँ। रेफरेन्समा जाउँ, टेबल अफ कन्टेन्टमा जाउँ अनि यसरी चुज गरौँ। अब चाहिँ हामीले जति पनि हामीले चाहिँ हेडिङहरू दियौँ त्यही अनुसार यसले चाहिँ टेबल अफ कन्टेन्ट दियो। अब मानौ हामीले यो उद्देश्यको मुनितिर दुईवटा हेडिङ थिए अरे, जस्तो यो हेडिङ 1 भयो, यो उद्देश्यको मुनि चाहिँ दुईवटा हेडिङ थपौँ मानौ हामीले त्यो हेडिङ यसलाई 2 गराइदिउँ, होममा जाउँ अनि यसलाई चाहिँ हेडिङ 2 गराइदिउँ अनि यसमा चाहिँ लेखेर उद्देश्य 1 लेखौँ, यसलाई उद्देश्य 1 अनि यसलाई चाहिँ उद्देश्य 2। जस्तो तपाईँको यसलाई हामीले उद्देश्य 1 र उद्देश्य 2 हामीले यसरी गरायौँ। अब यो पनि हेडिङमै छ। अब यो हेडिङ चाहिँ केमा आउनु पर्यो भन्दाखेरि उद्देश्यको थोरै राइट साइडतिर आउनुपर्छ। र यहाँ तपाईँले यो नेभिगेसन बार आउनु भइसकेपछि यहाँ त देख्नुभयो, तर टेबल अफ कन्टेन्टमा माथि देख्नु हुँदैन, सुरुमा यहाँ देख्नु हुँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ, यो टेबललाई अपडेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ अपडेट टेबल, यसमा क्लिक गर्ने अनि अपडेट इन्टायर टेबलमा क्लिक गरेर ओके गर्ने। अब तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, उद्देश्यका तल दुईवटा सहायक हेडिङ, विशेष हेडिङ 2 सेलेक्ट गरेका थियौँ र 2 आएको छ। यसले गर्दा हामीलाई टेबल अफ कन्टेन्ट गर्न सजिलो भयो। टेबल अफ कन्टेन्ट गराइरहँदाखेरि रिडरलाई पढ्न सजिलो हुन्छ, एक पेजबाट अर्को पेजमा नेभिगेट हुन सजिलो हुन्छ। र यो तरिकाले हामीले गरायौँ भने डकुमेन्टलाई एडिट गर्न पनि सहज हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया यहाँ प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँको साथीभाइलाई सेयर गर्नुहोला। हस्त नमस्कार।